हेलो हेलो, गुड मर्निङ सेवा साथीहरू, मेरो मिनी भ्लगमा स्वागत छ तपाईहरुलाई। आज चाहिँ हामी रामपुर बजारदेखि हाम्रो नजिकै रहेको पार्कसम्मको भिडियो लिएर आएको छु। दुईजना चाहिँ आज हामी जाँदैछौँ। आज अलिकति फरक फरक किसिमको भिडियो आएको छ, हेरिदिनु होला। हामी चाहिँ रामपुर बजारदेखि हिँडिसकेका छौँ। हिँड्दै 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 जाने हाम्रो चाहिँ प्लान भयो। धेरै गाडीमा हिँडियो नि त, त्यही भएर जाँदैछौँ, हेर्नुहोला। रामपुर बजारमा यति सामान लिएर हामीले चाहिँ किनेर बाटो लाग्यो। हाम्रो साकेला पार्कतिर कति भयो, 6 महिना जति लगभग भयो होला। म चाहिँ गएको थिइनँ। भोलि साकेला पनि हो हाम्रोमा चाहिँ, तर हुँदैन होला, अलिक पछि हुन्छ होला। त्यही पनि यसो हेरौँ घुमौँ भनेर जाँदैछु। ल साथीहरू, हामी चाहिँ पुग्न पुग्न लागेको छौँ है। यहाँ चाहिँ मन्दिर छ, अनि त्यसपछि मन्दिरदेखि ठ्याक्कै तल्लोपट्टि चाहिँ हाम्रो साकेला पार्क हो। यता हामी चाहिँ दुईजना मात्रै आज हाम्रो यताबाट पनि दुईजना मात्रै जाँदैछौँ। हाम्रो साकेला पार्कमा चाहिँ एकदमै सुविधा चाहिँ छ है बस्ने, अनि त्यसपछि पानीको धाराहरू छ, सुविधा छ, ड्राई पिकनिकहरू, अनि त्यसपछि एकैछिन गफसफ गर्न के पो गर्मीमा हावा खानको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ है हाम्रो चाहिँ। फेरि यता आउन सक्नुहुन्छ नजिक नजिक हुनुहुन्छ भने। भित्र फोटो खिच्ने ठाउँहरू पनि छ कति। अनि यहाँ शीतल गर्ने रुखहरू ठुलो ठुलो छ हाम्रोमा चाहिँ। अरूहरूले चाहिँ फिल्डतिर ग्राउन्डतिर नचाहिराखेको देख्नु भएको होला। हाम्रोमा चाहिँ एकदमै सुविधा, भित्र वैशाखको गर्मीमा पनि शीतल हावा हुरीको साथ साकेला नाच्दा नथाक्ने ठाउँ हाम्रो चाहिँ। यो चाहिँ हाम्रो धारा यता छ बस्ने, यस्तो पार्टी पौवाहरू त कति छ कति, भित्र पनि कति धेरै छ। ल साथीहरू, छ है हाम्रो। हामी चाहिँ पुग्न पुग्न लाग्यौँ, तर छिर्ने ठाउँ छ कि छैन, चाबी लगाएको हुन्छ नि त प्रायः जस्तो। तल्लोपट्टिदेखि एक ठाउँ चाहिँ छिर्ने छ, तिनवटा छ छिर्ने ढोका, तर मूल ढोकामा चाहिँ चाबी लाउनुहुन्छ। अनि यताकोमा पनि दुईवटामा चाहिँ लाउनुहुन्छ। तल्लोपट्टिबाट चाहिँ अब छिर्ने कोसिस हामी गर्छौँ। हेर्दै गर्नु होला, हामी अलिक तल पुगेपछि देखाउँछौँ। ल हामी चाहिँ फाइनली अब चाहिँ साकेला पार्क आइसक्यो। नयाँ नयाँ पो राम्रो राम्रो पो बनिसकेको छ हौ यता हाम्रो साकेला पार्कतिर त। यस्तो हामीलाई त थाहै थिएन, राम्रो राम्रो अब कामहरू पनि भइरहेको रहेछ, तर थाहा थिएन। म चाहिँ धेरै महिनापछि आएको। कति राम्रो बनाउनु भएछ। हामी चाहिँ भित्र छिरिसक्यौँ। अब कहाँ बस्नु हो, हामी चाहिँ उहाँ माथि जाउँ। कस्तो राम्रो भएछ हौ यहाँ। अब नाच्छौँ हामी पछि वैशाखमा, यहाँ हामी चाहिँ नाच्छौँ है। ल दाजु,
म पनि ननाचे पनि साथ
यहाँबाट जाऊँ न एकछिन बोल्नु, यहाँबाट जाउँ। यहाँ पुल तर्दैछौँ है हामी चाहिँ साथीहरू, हेर्नुहोस् दिलुरा तरिसकेकी छिन्। ओ यस्तो झोलुङ्गे पुलमा त नि कस्तो डर पो लाग्ने रहेछ त। माथि रसुवामा म जाँदाखेरि नि लामो न लामो होइन, एक्लै छु, हल्लेको हल्लेको, कहिले पुग्दिनँ त पारी।
लामोमा त।
यहाँ चाहिँ हाम्रोमा चाहिँ ट्याक्कै सरसफाइ कार्यक्रम, फुल कस्तो राम्रो राम्रो फुलेको। अनि अब 22 गते चाहिँ यहाँ साकेला भव्य हुनेछ, तपाईँहरू पनि आउनु होला, निम्तो मैले गरेँ है साथीहरू। यहाँ पर चाहिँ ढोल छ, ए ढोल त यो रुख अस्ति ढलेको क्या हावाहुरीले। ऊ त्यहाँ माथि जाऊँ न, चौतारामा बसौँ हामी चाहिँ एकैछिन यहाँ अब विश्राम गरेर हामीले लिएको चिजबिजहरू त खानु पर्यो। आज चाहिँ विशेष गरी हामी किन आएको, किन चाहिँ ट्याक्कै एक्कासी इमर्जेन्सी आइयो भने नि, यता हाम्रो म्याडमजीको चाहिँ फोन ट्याक्कै बिग्रेछ, सुत्दा सुत्दै राति निदै गएछ। त्यसपछि बनाउनुको लागि झरेको, अब दिनैभरि टाइम लाग्ने भयो। त्यसपछि अनि छटपट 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 गर्छिन् त, के गर्नु, अनि माया लाग्यो, त्यही भएर एकछिन यसो घुमाइदिउँ न त यता भनेर जस्तो लाग्यो, अनि आएको छौँ। अब हामी यहाँ बसेर खान्छौँ, बस्छौँ, गफ गर्छौँ। यो चाहिँ ओमे चिन्दैनस्, ओमकार हाम्रो भाइको
कोसीमा होइन
यो हो। अनि ल हामी चाहिँ फाइनली पुग्यौँ।
आइपुग्यौँ।
हामीले के के सामान लिएको छौँ त्यो पनि हामी देखाउँछौँ तपाईँहरूलाई।
ल्याउ म पक्रिन्छु, तिमी देखाऊ।
ल
यसैमा के काटेर
त्यही कुरमुरे, त्यसपछि चिज बल, यो चाहिँ फेभरेट हो मेरो। कुरमुरे त्यस्तो धेरै होइन। अनि त्यसपछि पानी, अनि दुईजना गएको चाहिँ मोज हुने भयो। बदाम जुस कति एक्सट्रिम खानु कति एक्सट्रिम खानु भनेर बदाम जुसमा हामी चाहिँ झरिसकेको छौँ।
एनर्जी बढी भइसकेर।
अनि यो चाहिँ चक्लेट त नलिएको भए पनि हुने रहेछ है, गुलियो धेरै भयो क्या। अनि यो चाहिँ आइसक्रिमको ल आइसक्रिम। अनि यो पेडा पनि छ नि, पेडा पनि मेरो फेभरेट हो। अनि सुन्तला खोइ त,
इधर
यो चाहिँ सस्तो छ नि हाम्रोतिर सुन्तला, पहाडबाट झरेको 140 रुपियाँ केजी अरे, त्यही भएर लिएर आएको यो चाहिँ। साथीहरू अब हामी खान्छौँ।
अन्तिममा यो चाहिँ पवित्र भए पनि पवित्रलाई धेरै धेरै माया बुन्देकोमा।
माया बुन्देकोमा उसलाई मैले सिलिचुङमा मैले आशीर्वाद मागेर ल्याइदिएको उसलाई। कुनबाट सुरु गरौँ साथीहरू भन्नुहोस्, कुनबाट सुरु गरौँ? स्ट्यान्ड ल्याउनु पर्दैछ, कस्तो बिर्स्यो हौ, स्ट्यान्डमा त्यहाँ राखेर खाँदै यस्तो गरेको कि भुइँमा यस्तो सफा गरेर बसौँ है।
ल काटौँ।
ल सुन्तलाबाट सुरु गऱ्यौँ है हामीले चाहिँ साथीहरू। ल रातै रातो पो लगाएको रहेछु म, म्याचिङ म्याचिङ ड्रेस पनि भएछ आज हाम्रो। कस्तो तर नराम्रो नराम्रो देखिरहेछ हौ।
यतिको चाहिँ पऱ्यो।
अरू चाहिँ सबै काम गर्नु हुँदैछ रहेछ, यो सुनसान भनेर झन् आएको एकछिन यसो विश्राम गरौँ भनेर त ए हल्ला हल्ला रहेछ। अलिक तलतिर भएको भए चाहिँ यस्तो गाडीहरूको पनि आवाज आउँदैन थियो नि त, अनि रमाइलो लाग्थ्यो। एउटा प्लास्टिकमा भेला पार्नुपर्छ।
आज चाहिँ यस्तै किनेर खाए पनि एक दुई दिनपछि हामी बोटमै गएर
फेरि बोटमा पनि हामी जानु सक्छौँ आज मिठो लाग्यो भने।
यो किनेर खायौँ, अर्कोचोटि बोटको फ्रीको माल खानेछ। खाएँ ल।
खाएला विनिता छैन खाने माखा र अहिले त।
म एकचोटि बाहिर पछि जम्मै मोमो खायो।
मिठो नि। आइसक्रिमको पालो आएको छ। चिसोमा पनि आइसक्रिम कसले खान्छ?
आइसक्रिम ले लो आइसक्रिम, S S S ice cream ले लो, मात्र 20 टक्का, 20 रुपैयाँ में दुईवटा आइसक्रिम ले लो ले लो आइसक्रिम।
हामी खान्छौँ होइन। पग्लिसकेछ हौ। त्यसमा साथसाथै यो फेरि टोक्री फेरि है साथीहरू।
सोलीमा खोली,
बाखा त हिउँछु न यार, पोख्यो भने त हाम्रो सोलीमा खोली त अनि हाम्रो त फेरि अति हुन्छ त हौ।
सोली किन्दा आइसक्रिम फेरि,
मुन्नी खाने मुढा चाचु नै पग्लो लिँदा।
सोली किन्दा आइसक्रिम फेरि।
ल
च्यास
छि झरो। ल
मिठो।
आइसक्रिम खाँदैछौँ हामी चाहिँ। पग्लो सबै। कसरी यसरी गरेर खेल्नु कि कसरी हो?
मुई निगा खान्थेन। हाम्री बहिनी चाहिँ लजावती छिन्।
रोटी पिङमा चाहिँ डर लाग्छ नि त मलाई, त्यही भएर यो पिङ चाहिँ ठ्याक्कै मेरै लागि बनेको होला जस्तो लाग्यो क्या मलाई चाहिँ। यहाँ ठ्याक्कै खुट्टाले भ्याउने तल मुनि मुनि अलिकति डर नहुने रहेछ। यस पिङ चाहिँ ठ्याक्कै मेरै लागि हो, यो डिजाइन कसले गरेको हो, यो मेरै लागि हो।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद उहाँलाई चाहिँ।
हस् त धन्यवाद।
हजुर नमस्कार।
ओडा ढोला छे युङ यहाँ छ ढोला मुखमा टसनलो ओडा टानिन यावा छाचे 22 गते चाहिँ ओदा साकेला लागाली या छ जारा कापाङ ठोम्सी टानिन ओदा चाहिँ पिङ
सेवा झाराकलाई ओ त चाहिँ 22 गते थोम्सितामा डोडो नै झाराकलाई चाहिँ गो चुले निम्तो स्वीकारे मुआनिम ओको भिडियो दाङ्गा जम्मैले निम्तो बनाउन नि।
चाहिँ सङ्गीता बहिनी। ल धन्यवाद।
थाके म यहाँ
वारिरह्यो पछ्यौरी त पारी पुग्यो मन।
कति राम्रो देखिएको तिमी त यहाँ।
हो तर सबैभन्दा नराम्रो चाहिँ मै हो।
ल साथीहरू हामी चाहिँ हाम्रो साकेला पार्कबाट निस्क्यौँ दुईजना। अब जाँदैछौँ हामी। अल्छी लागेको बस्दा बस्दा हामी 2-3 घन्टा बस्यौँ, अनि त्यसपछि लाग्यौँ।